हामीले अकालमै फेरि अर्को भाइ गुमाएका छौँ। दिवंगत गणेश नेपाली साथै विवेक मण्डल र अश्विन राउतप्रति हार्दिक श्रद्धाञ्जली। देशभर बढ्दै गएका आत्मदाहका प्रयासका घटनाहरूले नागरिकको मानसिक स्वास्थ्यसँगै केही गम्भीर प्रश्न खडा गरिदिएको छ। नीति सुधारको दौडमा रहेको हाम्रो सरकार कतै हतार त गरिरहेको छैन? जसका लागि कानुन बनाउँदैछौँ कतै उनीहरू नै त्यसको मारमा त परिरहेका छैनन्? के साँच्चै नागरिकले आफ्नो पीडा सुनाउन, न्याय पाउन यस्तो आत्मघाती कदम चाल्नुपर्ने अवस्था आएको हो? एक्सप्रेस वेमा तीव्र गतिमा अघि बढिरहेको सरकारलाई म एउटा ट्रक साहित्य सम्झाउन चाहन्छु। हतार गरे भन्न सकिन्न, बिस्तारै गए अवश्य पुगिन्छ। सुशासनलाई प्राथमिकतामा राखेको सरकारले अब नागरिकको मानसिक स्वास्थ्यलाई पनि प्राथमिक एजेन्डाका रूपमा स्थापित गर्न जरुरी छ। राजनीतिक दायित्वसँगै हामीले सामाजिक र नैतिक जिम्मेवारीलाई पनि संवेदनशीलताका साथ आत्मसात गर्न जरुरी छ। सभामुख महोदय, राज्यले दलित समुदायलाई मृत्युप्रति श्रद्धाञ्जली र क्षतिपूर्ति।
सम्माननीय सभामुख महोदय, आज म यस गरिमामय सदनमा एउटा सांसद र आम सञ्चारको विद्यार्थीको रूपमा मात्र उभिएको छैन। नेपालको संविधानले प्रस्तावनामै ग्यारेन्टी गरेको पूर्ण प्रेस स्वतन्त्रताको पहरेदार र वकालतकर्ताको रूपमा उभिएको छु। सभामुख महोदय, हिजो राजधानीमा अग्रणी सञ्चार माध्यमका मुख्य प्रवेशद्वारमै गाडीहरू पार्किङ गरेर भौतिक रूपमा आवजाव ठप्प पारी सञ्चार गृहलाई तर्साउने जुन कुत्सित मञ्च प्रयास गरियो, म यसको कडा शब्दमा भर्त्सना गर्दछु। सभामुख महोदय, सत्यसँग डराउनेहरूले मात्र यस्तो हरकत गर्छन्, तर बुझ्नुपर्ने कुरा के हो भने सत्यलाई ढाकछोप गर्न खोज्नु भनेको हत्केलाले सूर्य छेक्नु जस्तै हो। हामीले बिर्सेका छैनौँ सभामुख महोदय, यो देशमा पत्रकारिताको कति ठुलो आँधीबेरीका सामना गरेर आजको उचाइ हासिल गरेको हो भनेर इतिहास साक्षी छ। हिजो निरङ्कुश शाही कालमा तत्कालीन राजा ज्ञानेन्द्र शाहको सैनिक शासनमा बन्दुक बोकेका सेनाहरू समाचार कक्षभित्रै पसेर समाचार सेन्सर गर्थे। म त्यसको साक्षी हुँ सभामुख महोदय। त्यति बेला नझुकेको नेपाली सञ्चार माध्यम आज सडकमा दुई चारवटा गाडी तेर्साएर तर्सिन्छ होला र? ओखलीमा टाउको हालेपछि मुसलको के डर भने झै जस्तोसुकै सङ्कटमा पनि निर्भीक भएर उभिएको इतिहास कहाँ भुल्न सकिन्छ र? सभामुख महोदय, हाम्रो दल राष्ट्रिय स्वतन्त्र पार्टी लोकतन्त्र, विधिको शासन र पूर्ण प्रेस स्वतन्त्रताको पक्षमा चट्टान झैँ उभिएको दल हो। हामी सत्तामा छौँ भन्दैमा कसैका स्वार्थहरू ठोकिँदैमा प्रेसमाथि हुने कुनै पनि शैलीको त्रासदी र अराजकताको साक्षी हुन नपरोस्। आफू नमरी स्वर्ग देखिँदैन भने झैँ लोकतन्त्रको रक्षाका लागि हामी आफै अग्रसर भएर प्रेस स्वतन्त्रताको प्रतिरक्षा गर्न तयार नभए अरू को बोल्छ र? समस्या कहाँ छैन र सभामुख महोदय? हो, सञ्चार माध्यममा समस्या छन्। महात्मा गान्धीले भनेका थिए, प्रेस एउटा ठुलो शक्ति हो, तर जसरी अनियन्त्रित पानीको भेलले सम्पूर्ण गाउँ डुबाउँछ र बाली नष्ट गर्छ, त्यसै गरी अनियन्त्रित कलमले विनाश मात्र गर्छ। हो, प्रेस सच्चिने ठाउँमा सच्चिनै पर्छ, यो हाम्रै दायित्व हो। त्यसैले म यो गरिमामय सदन मार्फत गृह प्रशासन र सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सबै सञ्चार गृह र पत्रकारहरूको निर्वाध काम गर्न पाउने सुरक्षाको प्रत्याभूति तत्काल गरियोस् र पत्रकारितालाई त्रासरहित वातावरणमा काम गर्न दियोस्। अनि प्रेस एक्सप्रेस होइन, जिम्मेवार प्रेस बनोस्।
प्रश्न गर्ने सञ्चार माध्यममा राज्य संरक्षित सवारी पार्किङ आतङ्क मचाइएको छ। जनप्रतिनिधिका प्रश्नबाट भाग्ने प्रयत्न भइरहेको छ। जुन दल जवाफदेही भएर होइन, प्रश्न गरेरै जन्मियो, आज त्यही पात्र र सरकार प्रश्नबाट माथि हो। प्रश्नबाट डराउने सरकार लोकतान्त्रिक हुन सक्दैन। सचेत रहौँ, तानाशाहीको यात्रा नागरिकको मुख थुनेरै सुरु हुन्छ। सभामुख महोदय, सार्वजनिक प्रशासन सुधार र खर्च कटौतीको पपुलर एजेन्डा सरकारले बोकेको छ। मन्त्रालय सङ्ख्या घटाइयो, राम्रो हो, हामीले तारिफ गर्यौँ, तर हामीलाई लामो समय खुसी रहन सरकारले दिएन। स्थायी संयन्त्र बाइपास गरेर जवाफदेही हुनु नपर्ने सल्लाहकारको लर्को लगाइयो। दुर्भाग्य होइन र? राजस्व सचिव सरुवा गर्ने अनि राजस्वमा सुझाव दिन उत्तरदायी र जवाफदेही हुनै नपर्ने व्यक्ति नियुक्ति गर्ने अब भन्नै पर्ने भयो। सुशासनको यो बैलगाडालाई एक्सप्रेस गाडीले सँगै लिएर हिँड्न सक्छ वा सक्दैन, जान्नेहरू नै जानुन्, छान्नेहरू नै जानुन्। सभामुख महोदय, सरकारी पार्टीका एक जिम्मेवार पदाधिकारीले भन्नुभएको थियो, रासोपाको पक्षमा मत माग्नेले एक नम्बर बढी पाउँछ। भयो त्यस्तै खुल्ला प्रतिस्पर्धाको नाममा पिक एन्ड चुजको भद्दा मजाक नै भयो। जहाँ आफू अनुकूल व्यक्ति ल्याउने सम्भव भएन त्यहाँ त नतिजा प्रकाशन नै रोकियो। म सरकारलाई प्रश्न गर्छु के तपाईहरूलाई सिफारिस समितिले नाम दिएका 3 जनाको नाम विवरण सार्वजनिक गर्ने हिम्मत छ? छ भने गर्नुहोस्। सभामुख महोदय, सुशासनको गति यतिमै कहाँ रोकिन्छ र? जुन दलले पुराना दलले सङ्गठित संस्था सार्वजनिक निकायमा चरम राजनीति गरे दलीयकरण भयो भन्ने विरोध गर्यो, जब उसले मौका पायो सार्वजनिक यातायातमा समेत दलको रङ पोत्ने नीति ल्यायो, चाहना राख्यो। सरकारको हिम्मत छ? छ भने सबै साझा बस सबैका लागि निःशुल्क गरोस्, रङ फेर्नै पर्दैन, हरियै चढौँला, सरकारको तारिफै गरौँला। विश्वविद्यालयमा प्राज्ञहरू नियुक्तिका लागि योग्य भएनन्। राजनीति अन्त्यको बिगुल फुकेर कुनै दलबाट चुनाव लडेका व्यक्तिलाई खटनपटनको जिम्मा लगाइयो दियो, त्यो पनि सुशासन मानौँ। निर्वाचन आयोगमा आफ्नो दलको आन्तरिक निर्वाचन गराउने अवकाश प्राप्त कर्मचारी योग्य देखियो र सिफारिस भयो, त्यो पनि सुशासन मानौँ। क्षमता र ज्ञान जेसुकै होस्, सहकर्मीले संस्थान हाँक्ने जिम्मेवारी पाए, आफूसँगै टेलिभिजन कार्यक्रममा फ्याक्ट चेकको जिम्मेवारी पाएकाले नियामक निकाय सम्हाल्ने अवसर पाए, त्यो पनि सुशासन मानौँ। सुशासनको अर्को नमुना काम त दूरसञ्चार प्राधिकरणको अध्यक्ष नियुक्तिमा देखियो। असार 24 गते 5 बजेसम्म अन्तर्वार्ताको समय राखेर असार 24 गते 3 बजे नै नतिजा सार्वजनिक गरेर अध्यक्ष नियुक्ति गरियो। महामहिम सरकार, सुशासनको योभन्दा भद्दा मजाक अरू केही छ कि? सभामुख महोदय, प्रतिपक्षले प्रश्न उठायो भन्ने सत्तापक्षका सांसदसँग एउटा बनी बनाऊ भाष्य छ। 35 वर्षसम्म देश लुट्यौ, म घोषणा गर्दछु, म र म आबद्ध दल देश लुटेर यहाँ आएका होइनौँ। नागरिकले अपेक्षा अनुसार सबै र चाहे जसरी सबै काम भएन, यो स्वीकार गर्न कुनै दुविधा छैन, तर हामी धेरै काम गरेर आएका हौँ। म यस्तो पृष्ठभूमिबाट प्रतिनिधित्व गर्छु कि यो देशको सामाजिक राजनीतिक परिवर्तनका खातिर जीवनका उर्वर समय बिताएको छु। किशोरावस्था र युवावस्था दुवै बिताएको छु। मेरो दलले बिताएको छ। खुल्ला चुनौती छ, तथ्य र प्रमाणसहित यो देशको लागि, जनताको अधिकारको लागि सरकारमा हुँदा या नहुँदा कसले कति काम गर्यो यो सदनमा सबैले घोषणा गरौँ। घोषणा गर्न सबैलाई बराबरी समय छुट्यायौँ। हामी तयार छौँ, म तयार छु। कहिलेकाहीँ अचम्म लाग्छ कि सरकारी दलका धेरै माननीयहरू त आरोपका वर्षभन्दा कम उमेरका हुनुहुन्छ। कति माननीय त 30 वर्ष प्रशासन, प्रहरी सेवा अनि दशौं वर्ष योजना आयोगमा नियुक्ति पनि खानुभयो होला, मलाई थाहा छैन। यातायात क्षेत्र सुधारको जिम्मामा दशौं वर्ष राजनीति नियुक्ति खाने मान्ने पनि हुनुहुन्छ होला, उहाँहरूलाई थाहा होला। के के हुनुहुन्छ, को को हुनुहुन्छ, आफ्नै अनुहार ऐनामा हेर्दा राम्रैसँग देखिन्छ। 35 वर्ष अघि सामाजिक बनोट, आर्थिक सामाजिक अवस्था, शैक्षिक अवस्था, स्वास्थ्य शिक्षा र पूर्वाधार कहाँ थियो, कहाँ थियो? इतिहास पढौँ र अहिले कहाँ छ बहसमा तथ्याङ्कमा गरौँ। बिक्नका लागि भाष्य यस्तो नबनाऊ कि राजनीतिमा धेरै थोरै समय पनि नटिकियोस्। सभामुख महोदय, सरकारले सुकुम्बासीमाथि हदै अमानवीय व्यवहार गरेको छ। बिना सूचना बसिरहेका सुकुम्बासीलाई रातारात होल्डिङ सेन्टरमा पुर्याएर अहिले त्यहाँ पनि खानपिन नै बन्द गरेको खबर छ। कतिपटक मार्ने एउटै वर्गलाई जिउँदै सरकारले नागरिकलाई तडपाएर जिउँदै मार्न खोजिरहेकै हो। अमानवीयताको पराकाष्ठा हामी हेर्दैछौँ। 25,000 दिएर गरिब सुकुम्बासीलाई लखेट्ने सरकारको काम सरासर गलत छ। आँसुले डुबिरहेको होल्डिङ सेन्टरमा बाढी पस्दा थप बिचल्लीमा परेका छन्। उनीहरूको पीडा कसले सुन्ने, कसले देख्ने? सरकार सुकुम्बासी भेट्न जान भिजिलान्तेको अनुमति लिनुपर्ने हो। एउटा भिजिलान्तेहरूको शिरको टोपी थुत्ने अनि राज्यको प्रहरीले त्यो भिजिलान्तेको चाकटी गर्न उल्टै प्रतिष्ठित राजनीतिकलाई र जेनजी आन्दोलनलाई कठालो अभियानकर्तालाई कठालोमा समातेर पक्रने, घोक्र्याउने, यही हो लोकतन्त्र। यो राज, यो कानुनी राज हो कि प्रहरी राज हो कि गुन्डा राज हो? यो सरकारसँग जवाफ चाहन्छु। सुकुम्बासी होल्डिङ सेन्टरमा पानी पसेर नागरिक रुन थालेपछि त्यहाँ सुकुम्बासीका नेता नगएर को जान्छ? त्यहाँ उसको समस्या बुझ्न उसको प्रतिनिधि जानुपर्ने हो कि उसको मुख थुन्न अमुक भिजिलान्ते? लोकतन्त्रमा जनताका आवाज बोल्न राजनीतिक दलहरू हुन्छन्।
तिनका नेताले जनप्रतिनिधित्व गर्छन्। यति राजनीतिक ज्ञान छैन भने रत्न राज्य लक्ष्मी क्याम्पस पढेर आए हुन्छ। मेरो चुनौती छ। सभामुख महोदय, गणेश नेपाली आत्मदाह समग्र प्रकरणमा सरकारको चरम लापरवाही देखिएको छ। सरकारका यस्तै गतिविधिले नागरिकमा थप निराशा र आक्रोश बढ्दै गएको छ। नेपालीको आत्मदाह त्यसैको प्रमाण हो। आत्मदाहको घटनालाई विषयान्तर गर्न सञ्चार गृह र जिम्मेवार नेताहरूको ढोका छेक्न सरकारले छद्मवेशमा परिचालन गरेको गाडी आतङ्क असह्य छ। यसले पञ्चायतकालीन भूमिगत गिरोहको झल्को दिएको छ। सरकार संरक्षित गुन्डा राजको आभास मिलेको छ। भिजिलान्तेले राजनीतिक नेतृत्व र नागरिक तर्साउने शासन स्वीकार्य छैन। सभामुख महोदय, गाडी आतङ्क सरकार संरक्षित होइन भने यसको योजनाकार, कार्यान्वयनकर्ता सबै सार्वजनिक गरेर कानुनी कारबाही होस्, सरकारसँग जोरदार माग गर्दछु। सभामुख महोदय, नेपालले भारतको भूमि मिचेको अभिव्यक्ति 1.5 महिनादेखि संसदको रेकर्डमा छ। आपत्तिजनक भनाइका विरुद्ध हामी सदनमा आवाज उठाइरहेका छौँ, तर जवाफ खोइ। संविधान र संसदप्रति रासोपाको प्रतिबद्धता के हो? के यसै गरी सधैँ संसदलाई हेपेर अपमान गरेर चल्छ भन्ने सोचिरहनु भएको छ? प्रश्न छ। हिजो प्रश्न सोधेर यहाँसम्म आइपुगेका साथीहरू आज प्रश्नदेखि तर्सेर भाग्नुभएको छ। तर तपाईँहरू जति भागे पनि हामी प्रश्न गर्न छोड्दैनौँ। जनताका आवाज बोल्न रोकिँदैन। बोल्न नमिलेकोमा पीडा पनि होला कतिपय नेता मित्रहरूलाई। बोलेरै Guinness Book of the World रेकर्डमा नाम लेख्ने खुबी आज कुण्ठित हुनु परेको पनि होला, तर नबोलेरै देशलाई अप्ठ्यारोमा जान दिन मिल्छ र? सभामुख महोदय, अनि नेपालले भारतको सीमा मिचेको छ भनेर प्रमाण खोज्न निस्कनुभएका साथीहरूले के के प्रमाण पाउनुभयो? प्रमाण नपाएर लज्जाबोध भयो कि सगौरव प्रमाण संसदमा पेश हुन्छन्? संवैधानिक अङ्गहरूलाई बालुवाटारमा थुन्ने कामहरू भइरहेको छ। स्वतन्त्रतापूर्वक काम गर्नुपर्ने संवैधानिक अङ्गहरू प्रधानमन्त्रीका सहयोगीहरूको हप्की र धम्की सहेर काम गर्नु परेको अवस्था छ। राज्यका स्थायी संरचना बाइपास गरेर अनधिकृत रूपमा संरचना खडा गरेर सुशासन भेटिएला र?